नाम लिस्ट राख्नु भएको छ भने अथवा कुनै रेकर्डहरू राख्नु भएको छ भने त्यसले पनि बताउला। यो जङ्गललाई सफा गर्नको लागि कति श्रमदान, कतिजनाले श्रमदान दिए भन्ने कुराहरू त्यो पनि रेकर्डमा राख्न सकिन्छ। र यो अब कतिलाई के लागेको होला भने यो चाहिँ झाडी फानिसकेपछि यो झाडी भन्ने कुरा त वर्षैपछि आउँछ। यो अर्को यो यसमा केही गरेन भने अब आउने असारदेखि फेरि यहाँ अर्को झाडी बनिहाल्छ अनि झाडी बन्नलाई धेरै बेर लाग्दैन। त्यसैले यो फाँडेको झाडी फानिसकेपछि अब यसमा चाहिँ अलिकति यसको प्राकृतिक सौन्दर्यतालाई पनि नबिगारिकन अब खास गरी कुनै त्यस्तो कृत्रिम चिजहरू चाहिँ यहाँ बनाइँदैन। खास गरी यसमा मानिसहरू डुल्ने हिँड्ने, अब पेटीहरू बस्ने बेन्चहरू, अब यस्ता कुराहरू खास गरी यो युनिभर्सिटी भएको हुनाले विद्यार्थीहरूले चाहिँ आएर आपसमा चाहिँ पढ्ने, शान्त वातावरणमा पढ्ने, छलफल गर्ने, त्यो हिसाबले चाहिँ यहाँ यसको चाहिँ विकास गर्ने भन्नेको छ। र विकास गर्नुको लागि पैसो चाहिएको छ, पैसो चाहिँ खोज्दैछ है। पैसो कहाँबाट निस्किन्छ त्यो चाहिँ खोजिँदैछ। त्यो पैसो चाहिँ मैले मात्र खोज्ने होइन, यो युनिभर्सिटी भएको हुनाले युनिभर्सिटीले पनि खोज्दैछ। र अब युनिभर्सिटीको आफ्नो कोही जगेडा कोषहरूबाट अलिअलि केही निस्कन्छ भन्ने कुराहरू आएको छ। त्यसको साथै विश्वविद्यालय अनुदान आयोगलाई पनि हामीले यसको लागि चाहिँ केही सहयोग मागेका छौँ। र कोही यस्तो उद्योगीहरू, कोही व्यवसायहरू चाहिँ कसैले चाहिँ स्पोन्सर गरेर उनीहरूको चाहिँ ले चाहिँ एउटा भनौँ न सहयोग गर्न चाहन्छ भने उनीहरूलाई पनि स्वागत गरिनेछ। यो यसरी चाहिँ बन्दैछ र यो काम चाहिँ अब फेरि छिट्टै हुन्छ, किनभने सबैलाई एउटा शङ्का के छ भने महावीर पुनको अब मन्त्री चाहिँ 3 महिना छ होइन, 3 महिनासम्म यो के बन्छ कि बन्दैन, नबन्ला फेरि झाडी होला भन्ने चाहिँ शङ्का छ। त्यो कुरालाई चाहिँ सुनिश्चित गर्नको लागि मैले चाहिँ काम गर्दैछौँ। हेरौँ कति गर्न सकिन्छ। जे होस्, अब म मन्त्री सिद्धिएपछि पनि बस्ने त यही एरियामा हो, राष्ट्रिय आविष्कार केन्द्रमा मन्त्री सकिएपछि पनि बस्ने चाहिँ यही त्रिभुवन परिसरभित्र, विश्वविद्यालयको परिसरभित्र बस्ने भएको हुनाले केही न केही त गर्नुपर्छ, नत्र भने यहाँबाट लखत लानु भन्ने डर पनि छ मलाई। त्यस कारणले नलखेटियौँ भनेर मैले पनि प्रयास गर्दैछु है। अब यहाँबाट यो मन्त्री सिद्धिने बित्तिकै टाढा टाढा भागेर जाने भएदेखि त अब के बचिन्थ्यो होला, नत्र बच्ने सम्भावना छैन। यही हो, भाइ बहिनीहरूले सबैले चाहिँ एकदम सहयोग गर्नुभएको छ देशको लागि, युनिभर्सिटीको लागि। यो त्रिभुवन विश्वविद्यालय भनेको के हो त्यो तपाईँहरूलाई धेरैलाई कतिलाई थाहा छ कि छैन? नेपालमा झन्डै 18वटा विश्वविद्यालय छ। 18वटा विश्वविद्यालयको 76% विद्यार्थी यो त्रिभुवन विश्वविद्यालयभित्र छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरू छन् देशभरि छरिएका। 76% विद्यार्थीहरू विश्वविद्यालय पढ्ने विद्यार्थीहरू चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत छन् र बाँकी 24% विद्यार्थीहरू बाँकी चाहिँ के अरे 17वटा युनिभर्सिटीहरूमा छन्। त्यसैले यो देशको सबैभन्दा पुरानो, सबैभन्दा ठुलो चाहिँ विश्वविद्यालय हो। त्यसैले यसलाई चाहिँ अलिकति सिँगार पटार गर्नुपर्छ। सिँगार पटार गरेर यसमा चाहिँ पठन पाठन पनि यसको सुधार गर्ने हो भने यसले चाहिँ देशको चाहिँ इज्जत बचाउँछ भनेर चाहिँ हामी सबैले यसलाई चाहिँ केही न केही राम्रो देखाउनको लागि योगदान गर्ने हो। र यसमा प्राज्ञहरूको चाहिँ के हुन्छ भने पठन पाठन चाहिँ राम्रो गर्नुपर्छ भन्ने छ। र त्रिभुवन विश्वविद्यालयलाई चाहिँ यो झाडी फानेर यसलाई चाहिँ राम्रो पार्क बनाए जस्तै त्रिभुवन विश्वविद्यालयमा पनि भएको राजनीतिकरण भनेको चाहिँ राजनीतिज्ञहरूको है। अब खुब एक्सर्साइज भएको छ होला के अरे, जिन्दगीमा एक्सर्साइज गर्नु भनेको राम्रो कुरा हो।
श्रमदान सकिसकेपछि मन्त्री साहब अब यसलाई यो चोरलाई त्यत्तिकै छोड्छौँ कि के गर्छौँ सर?
यसलाई चाहिँ बनाउँछौँ, 1-2 करोड रुपियाँ खर्च गरेर अब यहाँ के के बन्छ
होइन, यत्रो श्रम साथीहरूको श्रम चाहिँ खेरो नजाओस् र यसलाई चाहिँ मैले होइन
जान्न।
अब मन्त्रीज्यू अब यो सरसफाइको अभियान त अन्तिम पुगिसक्यो मन्त्रीज्यू होइन?
हामीले भन्ने गरेका छौँ त, एउटा ग्रिन एन्ड क्लिन ग्रेट चाहिँ पार्क बनाउनु पर्यो र रमाइलो गर्ने मान्छेलाई बुढेसकालमा पनि चाहिने केटाकेटीलाई पनि खेल्ने ठाउँहरू हुन्छ, गर्नु पर्यो नि, के भन्नुहुन्छ मन्त्री?
अब धेरैको जिज्ञासा छ, अब यो सरसफाइ गरियो बा अब यसलाई यतिकै छाड्ने हो कि? अब मन्त्रीज्यूहरूको त अब जुन अहिलेको मन्त्री हुनुहुन्छ, कार्यकारी अहिलेको जुन अन्तरिम संविधानको मन्त्री हुनुहुन्छ अन्तरिम सरकारको, उहाँहरूको कार्यकाल सकिसकेपछि अर्को सरकारले काम नगर्ने हो कि भन्ने धेरैको चिन्ता छ। के छ मन्त्रीज्यू?
सरकारको मतलब छैन, यो युनिभर्सिटीको काम हो। सरकार जोसुकै आए पनि युनिभर्सिटीले काम गर्छन्, किनभने काम गरेन भने उनीहरूको इज्जतको सवाल पनि हो।
तर अब हजुर
सरकारले त वास्ता राख्ला नराख्ला होइन, तर युनिभर्सिटीहरू यहाँ
हजुर
तर शिक्षा मन्त्रालय अन्तर्गत भएको हुँदा
युनिभर्सिटीले चाहिँ गर्छ।
तर सरकारले भन्दाखेरि युनिभर्सिटी भन्दाखेरि बजेट त फेरि सरकारले छुट्याइदिनु पर्यो होला नि त मन्त्रीज्यू।
होइन, युनिभर्सिटीको अब बजेट हुन्छ, युनिभर्सिटीले नै आफैले कतैबाट निकालेर काम गर्छ।
ए भनेपछि अब यो के छ अब मन्त्रीज्यू, अब हजुरको समय त अब धेरै छैन, लगभग 3.5 महिना जति समय छ, के छ अब हजुरको कार्यकाल हुँदा हुँदै यो सुचारू होला?
अब 3.5 महिनामा यसको खाका तयार भएर काम सुरु हुन्छ।
ए भनेपछि हजुरको कार्यकालमै यहाँनिर पार्क बनाउने कार्यक्रम सुरु हुन्छ।
सुरु हुन्छ। ल,
के छ अब, के छ
ल हामीले चाहेको त्यही हो होइन।
यो काम चाहिँ के छ अब? यसलाई चाहिँ यो हजुरहरूले पहिला पनि भन्नुभएको थियो, अब पुरानो नक्सा पनि छ, त्यो पनि हामी खोज्दैछौँ भन्दै हुनुहुन्थ्यो। यो पुरानो नक्सा अनुसारै बन्छ कि यसलाई अब डिपिआर गरेर फेरि?
पुरानो नक्सा मात्रले पुग्दैन, अलिकति पुरानो नक्साको चाहिँ क्षेत्रफल चाहिँ थोरै छ।
हजुर
अब यसमा चाहिँ नयाँ नयाँ ठाउँहरूको वा छुट्टै यो ल्यान्डस्केपिङ गर्नुपर्छ अनि डिजाइन गर्नुपर्छ।
हजुर। ए भनेपछि अब यसमा पुरानो नक्सासहित त्यसमा अर्को नयाँ पनि थपिन्छ उसो भएदेखि।
थपिन्छ किनभने
के छ यो अब 400? हजुर
अरूभन्दा पनि यत्रो श्रमदानले चाहिँ सरसफाइ गरेर होइन यस्तो क्लिन गरिराखेको छ।
पुरानो नक्सामा सबै कुरा चाहिँ छैन।
यसलाई अब चाहिँ सरकारको तर्फबाट, शिक्षा मन्त्रीज्यूको तर्फबाट चाहिँ यसलाई राम्रो व्यवस्था गरेर बगैँचा राम्रो बनाउनु
अब यहाँनिर नि मन्त्रीज्यू, अब 432 रोपनी जग्गा छ यहाँनिर, यो सबैमा बन्छ कि केही समय मात्रै, हरेक केही ठाउँमा मात्रै पार्किङ बन्छ? के छ सबैलाई यहाँनिर पार्क बनाउने योजना छ कि के छ?
कहाँ पार्क बनाउने?
विभिन्न हुन्छ,
यो पार्क भन्नाले गाडी पार्क गर्ने होइन,
हजुर हजुर
मान्छे डुल्ने पार्क बन्छ।
केही छ केही छ केही छ केही छ।
होइन। मैले झरनाहरू बनाउनु पर्यो होइन।
हुन्छ, धन्यवाद छ मन्त्रीज्यू।
यसो गोलो भएर बसौँ न।
म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, बन्दिनँ म आस, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो
र यहाँनिर
अलिक टाढो बस्नु।
देश भन्दै यहाँ हेर्न सक्नुहुन्छ।
उहाँलाई एउटा ग्रुप मात्र भयो, हजुर अलिकति टाढो टाढो बस्नु।
यहाँ श्रमदान स्थलमा यहाँनिर मन्त्रीज्यू आइसक्यो। ल ल ल ल ल ल ल अलि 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 पछाडि बस्यौँ ल, पछाडि बस्यौँ। हजुर हजुर पनि उता गइदिनु, हजुर पनि उता गइदिनुहोस्, खिच्ने जति अलिक पछाडि बसौँ।
होइन, अब बसे नि हुन्छ नि।
सबैजना बस्यौँ, कोही बसौँ कोही उभियौँ होइन,
ल बसौँ बसौँ।
चौरामा बसौँ, चौरामा बस्नुहोस् साथी हो।
ए बसौँ हजुरहरू, हजुर पछाडिको पनि बस्नु।
अलि पछाडि जानुहोस्, यो क्यामेरावाला भाइहरू अलि पछाडि गयो।
अलि पछाडि जानुहोस्, खिचौँ, अलि पछाडि अलि पछाडि अलि पछाडि अलि पछाडि
अनि क्यामेराम्यानहरू
अझै पछाडि, अझै पछाडि,
अलि पछाडि अझै पछाडि अझै पछाडि जानुहोस्।
ल टाढाबाट टाढाबाट।
ल ओके ओके ओके, ल ल
ल
अलिकति
अब शान्त हुनुहोस्,
अब शान्त हुनुहोस्, भनेको सुन्नुहोस्।
ल बसौँ बसौँ।
ल शान्त हुनुहोस् है, ल ल शान्त हुनुहोस्, शान्त।
ल ल
ल ल सम्पूर्ण यहाँ श्रमदान गर्न आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, दाजु त कोही पनि छैन, दिदी पनि छैन, सबै चाहिँ भाइ बहिनीहरूलाई चाहिँ म आज फेरि यो मेरो तेस्रो पटक हो। तपाईँहरूले त यो महिना दिनभन्दा बढी टाइम समय चाहिँ यसमा लगाउनु भएको छ। तेस्रो पटक यसो हेर्न आएको छु र अब हेरेर मात्रै त मैले के गर्न सक्छु र अहिलेलाई, तर तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहिँ आएको हो। र मलाई चाहिँ अस्ति भाइले, एकजना भाइले सूचना गरे अनुसार आज अन्तिम शनिबार हुन्छ होला भन्ने थियो र आज चाहिँ अन्तिम शनिबारको दिनमा आउँ भनेर मैले चाहिँ यसो उस मात्रै गरेको हो। तर ठिकै रहेछ, अझै पनि शनिबार, अर्को शनिबार पनि सम्म पनि जाने रहेछ भन्ने कुरा चाहिँ मैले देखेँ। ठिकै छ, नअत्तालिकन बिस्तारै आफ्नो फुर्सद अनुसार चाहिँ गर्ने हो। श्रमदान भनेको चाहिँ नोकरी गरे जस्तो होइन। श्रमदान भनेको चाहिँ नोकरी गरे जस्तो किन होइन भने नोकरीमा चाहिँ एकदमै अब तोकिएको समयमा चाहिँ जानै पर्यो, तोकिएको काम गर्नै पर्यो। श्रमदान भनेको चाहिँ आफ्नो इच्छाले, हृदयदेखि नै स्व इच्छाले चाहिँ आफूले सकेको गर्ने हो र तपाईँहरूले गरिरहनु भएको छ। अब तपाईँहरूले चाहिँ कुनै यो श्रमदान गरेको कुनैहरूको चाहिँ दबदबा यसमा बढी हस्तक्षेपहरू भएर यहाँका प्रोफेसरहरूले, यहाँका चाहिँ अब कार्यकारीहरूले राम्रोसँग काम गर्नु सक्नु भएको छैन। यो फोहोर सफा गर्नुको साथसाथै राजनीतिकरण पनि सफा गर्ने भन्ने चाहिँ अभियानमा चाहिँ एकदम जोडतोडका लागेको छ। हेरौँ जे जति गर्न सकिन्छ गर्ने हो र एउटा सुरुवात चाहिँ गर्ने हो भन्दै म तपाईँहरूलाई यति जानकारी दिएँ र फेरि पनि धन्यवाद दिन चाहन्छु। श्रमदाताहरू चाहिँ खुसी हुनु होला, पछि आएर हेर्नु होला। ल ल एकछिन यहाँ प्रश्न
खै त ठाउँै छैन।
सर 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 थोरै छेलियो।
होइन, यस्तो छ, यसको डिजाइन गरेर अब यसमा चाहिँ श्रमदाताहरू चाहियो भने, चाहिने स्थिति भयो भने गरौँला। तर अहिले हामी डिजाइन गरेर पहिला यसको के भन्छ राम्रो स्केच चाहिँ निकाल्नु छ र पछि चाहिँ अब श्रमदान भन्ने कुरा त सायद चाहिरहन्छ होला। यसमा खास गरी के छ भने यसको प्राकृतिक जुन बनावट छ त्यो बनावट चाहिँ लाई चाहिँ के अरे नभत्काइकन प्राकृतिक रूपमा जे जस्तो छ त्यही गर्ने, तर भित्र चाहिँ सरसफाइदेखि लिएर भित्र चाहिँ हिँड्ने डुल्ने बस्ने किसिमको व्यवस्थित बनाउने भन्ने चाहिँ छ।
मन्त्रीज्यू, यो एनपिएल त चलिरहेछ तपाईँको सर, एउटा कुरा है, एनपिएल चलिरहेछ, टिकट काउन्टर बनाउनु भएको छ, त्यसको पछाडि ल्याएर हामीले सफा गरिरहेछौँ होइन, त्यहाँ पछाडि ल्याएर तपाईँको फोहोरहरू फालिदिइरहनु भएको छ होइन। यो चाहिँ तपाईँको अब क्यानले हेर्ने हो कि एनपिएलको उसले हेर्ने हो कि अलिकति त्यो फोहोरै फोहोर छ तपाईँको चौरभरि त्यहाँ,
क्यानले हेर्ने हो त्यो क्रिकेटको कुराहरू, क्रिकेटमा जुन दर्शकहरू आउँछन्, दर्शकहरूले गरेको फोहोर मैलाहरूको चाहिँ सफा गर्ने काम चाहिँ क्यानको हो।
त्यो त अलिकति भएन नि, त्यो त सबै जम्मा गरेर ल्याएर पछाडि फालिदिनु भएको छ।
क्यानले चाहिँ त्यो गरेन भने क्यानको चाहिँ कान समाते हुन्छ।
हामीले समातेर भएन, कसले समाउने अब? क्यानको हामी समात्न आएको
कन्क्रिट प्लान अब छिटै आउँछ होला, हेर्नुहोस्। कन्क्रिट प्लान डिपिआर अथवा के गर्नुपर्ने हो त्यो चाँडै आउँछ। ल अब यो हप्तामा चाहिँ हामी छलफल गरेर यसको चाहिँ अब डिजाइनहरू गर्नको लागि खास गरी हामीले नेपालमा इन्जिनियरिङ पढेको इन्जिनियरिङ विद्यार्थीहरूलाई अथवा इन्जिनियरिङ कलेजका प्रोफेसरहरूलाई चाहिँ सहयोग माग्ने चाहिँ हाम्रो योजना छ।
यो कामको सन्दर्भमा हर्क साम्पाङले के भन्नुहुन्छ मन्त्रीजी?
हर्क साम्पाङ भाइले उहाँ चुनाव चाहिँ एकदम धुमधामका साथ चुनाव प्रचारमा चाहिँ लागेको छ। पूर्वतिर मात्र धेरै लागेको छ, यतातिर पनि आयो हुन्छ।
तपाईँको समर्थन छ त्यसो भए हर्क साम्पाङलाई? तपाईँको पनि समर्थन छ हर्क साम्पाङले त्यसो भए?
एकछिन एकछिन त्यहीँ बस्नु न, कति भित्र बस्नु,
तपाईँ शिक्षा मन्त्री बन्दै हुनुहुन्छ नि त, हर्कसम्मको समर्थनमा हो।
खै फेरि कसैले बनाइदियो भने बन्ने हो है, बनाइदियो भने बन्ने, अरू मन्त्री नबने नि शिक्षा मन्त्री चाहिँ बन्ने।
हर्क साम्पाङले त स्ट्याटसमा आज स्वागत गर्नुभएको छ नि, तपाईँ जाने कि नजाने, प्रवेश गर्ने कि नगर्ने?
पालो पालो गरौँ न।
पुरै वहीँ
आज प्रोग्राम यतिकै अन्तिम गरेको।
होइन, यो हाम्रो
अब हेरौँ, त्यो त भविष्यमा भन्ने कुरा, भोलिको कुरा त भन्न सक्दैन, अब भविष्यको कुरा चाहिँ के हुन्छ थाहा छैन।
अनि श्रम संस्कृति पार्टीमा कहिले प्रवेश गर्ने हो त त्यसो भने?
हाम्रो योजना तपाईँले त ढिँडो मन्त्री भनेर नि भनिरहन्, के भन्नु त कस्तो?
ढिँडो खाने मन्त्री भनेको त सबभन्दा राम्रो मन्त्री हो। ढिँडो खानुपर्छ, ढिँडो भनेको एकदम राम्रो, एकदम हेल्दी फुड हो, खाने हो।
अर्ग्यानिक हेल्दी
त्यसैले ढिँडो मन्त्री भन्यो भने एकदम इज्जत इज्जतको सवाल छ।
ल है, ल एकदम पार्टी प्रवेश हो क्या हो यो?
ल सक्यो।
अलिकति नछेल्नु न तपाईँले,
म एक मिनट दिन चाहन्छु हाम्रो मन्त्रीज्यूको है।
ल ल ल ल, अनमोल राई भाइले केही भन्दै हुनुहुन्छ।
एक मिनट है, हल्ला नगरिदिनु होला। सर्वप्रथम सबैजनालाई हामी होइन नमस्कार नै भन्न चाहन्छु र सबैजनाले ठुलो स्वरमा माननीय मन्त्रीज्यू भनिदिनुहोस् सबैजनाले।
माननीय होइन, माननीय भन्ने होइन,
होइन, जुन तरिकाले दुरुपयोग भयो त्यो सदुपयोग भएको छ। देशले मागेको नेता र हामीले मागेको मन्त्री उहाँ जस्तो हो, हामीले गर्व गर्नुपर्छ। हेर्नुहोस् है। ल
होइन होइन, माननीय भन्ने होइन है।
हुन्छ हुन्छ,
मेरो अफिसको अगाडिको मेरो नेम प्लेटमा पनि माननीय लेखेको छैन, कसैलाई माननीय भन्न दिएको छैन।
रेस्पेक्ट हजुर, सम्मान मन्त्रीज्यू। ल अब मेरो ल मुख्य विषयमा पस्न चाहे म यो मुख्य विषयमा पस्न चाहेँ ल है।
ल ल ल ल, ओके ओके, धन्यवाद।
ल बोलिहालौँ बोलिहालौँ भाइ।
म यहाँनिर एउटा खुसी खबर पनि लिएर आएको छु, हेर्नुहोस् है। होइन म तपाईँहरूलाई बोल्न दिनु हजुर, तपाईँहरूलाई बोल्नु।
बोल्न दिनु न यार।
त्रिभुवन युनिभर्सिटीमै म यहाँनिर होइन उहाँले भने जस्तै म यहाँ एमबिएस गर्दैछु र हालसालै 15 दिन मात्र भयो हाम्रो मन्त्रीज्यू मैले यो रिजल्ट निकालेकोमा र रिजल्ट निकालेकोमा चाहिँ मैले उहाँलाई म एउटा मुख मिठाई दिन चाहन्छु, मुख मिठाई सबैलाई गराउन चाहन्छु। 3.53 GPA लिएको छु, 88% लिएर फर्स्ट डिभिजन एमबिएसको फर्स्ट सेमेस्टरमा लिएर सफल भएको। यो कुरा सबैजना श्रमदाताज्यू र उहाँलाई म यहाँ सुरुवात गर्न चाहन्छु।
मिठाई खुवाउने
ल बधाई छ। ल
मिठाई खुवाऊ, मिठाई खुवाऊ।
क्वेसन चाहिँ भन्नु न,
भयो भयो, छोडिदियो।
म सबैजनालाई बाँड्न चाहन्छु।
म त आफ्नो कुरो राख्नु लागेको।
के भन्नुहुन्छ मन्त्रीज्यू? मिठाई खुवाउनु भयो, उहाँलाई के भन्नुहुन्छ? बधाई।
ल बधाई, बधाई, ल बधाई छ, फेरि एकचोटि बधाई। ल तिमीलाई बधाई छ।
ल बधाई।
हेलो, ए त्यो साथीहरूलाई चाहिँ बस्नु त पछाडि हाम्रो भएन क्या यो, बस्ने र फोटो खिच्ने।
ल बस्नु बस्नु, श्रमदाताहरू सबैजना फोटो
ल ल ल लाइन बस्नु, महावीर पुन अगाडि हुनुहुन्छ। ल अगाडिको मान्छे बसैजानु बसैजानु बसैजानु, अगाडिको बस्नु न हौ।
सबैजना पछाडि,
यता आउनु किन बोलेको त? यता बस्नु तपाईँहरू काम छ त एकजना बोलेपछि।
श्रमदाता सबैजना पछाडि,
ल यता आउनु आउनु आउनु, सबै श्रमदाता आउनु, फोटो खिच्नु छिटो। ए ल बस्यो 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 बस्यो, अगाडि बस्यो।
सबैजना
ल ल ए साथी के भयो यहाँ, किन छुट्यो यहाँ, यहाँनिर के भयो? बस्यो बस्यो छिटो गर न, अगाडि ढिलो हुन्छ, छिटो गरिहाल्नु छिटो गरिहाल्नु।
बस्यो बस्यो।
ल ल ल बस्यो बस्यो। पत्रकार साथी अलिक पछाडि गइदिनु खिच्नु पऱ्यो नि त, होइन र?
हो हो हो,
ल त थोरै पछाडि साथीहरू, ल
हामी क्यामेराम्यान पछाडि, क्यामेराम्यान पछाडि।
ल ल ल ल बस्नु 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 बस्नु, सबैजना बस्नु न हौ।
थोरै पछाडि जानु, थोरै पछाडि,
हेलो नमस्कार, जय श्रमदान। सबैजना बसौँ, बसाउन भनेको बसौँ, बसाउन हौ, बसौँ बसौँ क्या बसौँ बसौँ भनेको बसाउन बसौँ, अनि देख्छ सबै। बसाउन बसौँ बसौँ क्या बसौँ, ल बसाउन हात तपाईँहरूले फेरि बसाउँ। ल
अलिक तल।
ए दिदी बस्नु, तपाईँ किन उठ्नु भएको? तपाईँ किन उठ्नु भएको?
बस्यो बस्यो बस्यो।
तपाईँ बस्नु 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 नउठ्नु। ए बस्नु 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 बस्नु। ए श्रमदाता साथी हो, एउटा ऐतिहासिक फोटो खिच्ने हो। ल बस्ने भएर बसेन, अब भयो लास्टमा फाइनल। ल फोटो खिच्ने हो।
ल अलिक पछाडि छन् सबैजना, क्यामेरा पछाडि, क्यामेरा पछाडि, क्यामेरा पछाडि, क्यामेरा पछाडि, ल क्यामेरा पछाडि, अलिक पछाडि, अलिक पछाडि, अलिक पछाडि आइदिनु, अलिक पछाडि, अलिक पछाडि, अलिक पछाडि, पछाडि पछाडि।
क्यामेराम्यान साथीहरू पछाडि जानु, थोरै थोरै। ए भाइ भिडियो बनाउँदै ल। जय श्रमदान, जय देश, जय माटो, जय श्रमदान। हस् धन्यवाद, thank you very much. के थियो भयो, के थियो भयो अब ल भयो, ल भयो भयो, ल ल।